कन्टेक्स्टमा म सिधै जान्छु कि अब हाम्रो यहाँको आदिवासी जनजाति आन्दोलन भनौँ न, अब यो चाहिँ एक हिसाबले यसको लामो पृष्ठभूमि नभए पनि तर यो चाहिँ कहाँबाट टुसायो भन्ने हिसाबको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो नेपालको आधुनिक राज्य अथवा त्यसलाई चाहिँ अहिले सिम्पली बुझ्दाखेरि चाहिँ पृथ्वीनारायण शाहको नेपाल एकीकरण पछि भनौँ न चाहिँ लगातार राज्य सत्तासँग चाहिँ आदिवासी जनजातिहरूले प्रतिरोध गर्नुपर्ने अवस्था सिर्जना भएको र त्यही हिसाबले प्रतिरोध र प्रतिवाद गर्दै आइरहेको छ। अब राणाकालमै हेर्ने हो भने पनि लिम्बू जातिले, तामाङ जातिले, राई, मगर, गुरुङ होइन, भोटे, आठ परिवार लगायतकाहरूले चाहिँ आफ्नो थातथलोमा सांस्कृतिक र राजनीतिक हक अधिकार र स्वशासन कायम गर्नको लागि चाहिँ विद्रोह गरेका थिए। त्यस्तै गरेर अब पञ्चायतकालमा पनि विभिन्न समूहहरू मार्फत चाहिँ धर्मनिरपेक्षता र भाषिक अधिकारको लागि चाहिँ अभियानहरू सञ्चालन गरिएका थिए र सङ्घर्षहरू गरिएका थिए। त्यतिखेर ओपनली नभए पनि एक हिसाबले गरिएको थियो र त्यसैको विस्तारित परिमार्जित पनि भन्छु र अर्को चाहिँ एकदम कलेक्टिभ फर्म होइन, जस्तै एकीकृत स्वरूपमा चाहिँ 46 सालपछिको जनजाति आन्दोलनको उदय भयो र त्यो आन्दोलन आफैले आन्दोलनकै क्रममा चाहिँ जनजाति महासङ्घ खडा गरियो र त्यही महासङ्घले चाहिँ आन्दोलनको नेतृत्व गर्न थाल्यो र अहिलेसम्म त्यही महासङ्घ अन्तर्गत नै गोलबद्ध भएर एक खालको आन्दोलनहरू चलिरहेछ। अहिले त्योभन्दा बाहेक अरू थुप्रै थुप्रै आन्दोलन गर्ने अरू समूहहरूसँग पनि समन्वय र सहकार्य चल्दै गइरहेको छ। अब संसारभरि नै चाहिँ आदिवासीहरूको लागि चाहिँ राज्य सत्ता सधैँ नै औपचारिक तवरमा एकदम प्रतिकूल रहिआएको हुँदाखेरि चाहिँ नेपालको सन्दर्भमा पनि त्यो एकदमै लागू हुने र त्यो भएको कारणले पनि अब राज्य संरचना र संयन्त्रकै कारण भनौँ न सबैभन्दा ठुलो आजको हाम्रो कुराकानी गर्न गइरहेको कुरोलाई जोड्ने हो भने आदिवासी जनजातिहरूको पुर्ख्यौली थातथलो, त्यो जुन ऐतिहासिक थातथलो भयो परम्परागत हिसाबले सबै कुरा त्यहाँनिर नै एकदमै जोडिएको भनौँ न, भूमि र प्राकृतिक स्रोत साधनहरूसँगको एकदम त्यो जोडिएको अन्योन्याश्रितपन हुन्छ नि, त्यो पनहरू बिस्तारै गुम्दै गयो, त्योबाट टाढा भयो। त्यो गुम्न बित्तिकै भाषाहरू हराउँदै गए, संस्कृतिहरू परिवर्तन हुँदै गए, मौलिक प्रथा परम्परा र ज्ञान पद्धतिहरू आफै नासिन थाले आफै होइन। त्यो कारणले सञ्चार प्रणालीहरू पनि परिवर्तन भए। अब यसले चाहिँ आदिवासी जनजातिहरूको एकदम जीवन दर्शन, जीवन पद्धतिमा नै चाहिँ खलबल मचाइदियो र अब मुख्य गरी अर्को कुरा भनेको चाहिँ सामूहिकपनमा चाहिँ ह्रास ल्याइदियो। अब यिनै पक्षहरूलाई चाहिँ पुनर्स्थापित र पुनःप्राप्तिको लागि चाहिँ आदिवासी जनजातिहरूले अहिले सङ्घर्ष गर्नु परिरहेको छ। लामो समयदेखि पुस्तौँ पुस्ता त्यो सङ्घर्ष चल्दै आइरहेको छ र विभिन्न राज्य संयन्त्र फेरबदल हुँदै जाँदाखेरि, शासकीय स्वरूपहरू फेरबदल हुँदै जाँदाखेरि पनि त्यही खालको चलिरहेको छ हाम्रो नेपालको सन्दर्भमा। अब 46 सालपछि उठेको जनजाति आन्दोलनले चाहिँ एक दशक भनौँ, अब 50को अन्त्य भनौँ न, 61 62 भन्दा अगाडिसम्म चाहिँ राज्यबाट औपचारिक मान्यता प्राप्त गर्नकै लागि सङ्घर्ष गर्नु पर्यो। एक दशक त्यसैमा बिताउनु पर्यो र एक दशक लगाएर आदिवासी जनजातिहरूको जनजातीय सामूहिक पहिचान चाहिँ कायम गरियो यहाँको आन्दोलन मार्फत। तैपनि अझै सूचीमा छुटेकाहरूको सङ्घर्ष जारी नै पनि छ र त्यस बेला चाहिँ बढी जसो चाहिँ सामाजिक, सांस्कृतिक र भाषिक सवालहरूमा केन्द्रित रहेर जनजाति आन्दोलनले आफ्नो अभियानहरू, क्रियाकलापहरू चाहिँ अघि बढाएको थियो। अदृश्य बनायो, भिजिबल भनौँ, त्यसको भिजिबिलिटी चाहिँ बढायो। सहकार्य र समन्वयलाई पनि विस्तार गर्दै लगियो र अघि सरले भन्नुभएको कुरा यो आदिवासी सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि, महासन्धि, घोषणापत्रहरू प्रति चाहिँ नेपाली राज्य र सरकारको ध्यान आकर्षण पनि गर्न त्यो बेलादेखि थालिएको थियो। अब जनजाति केन्द्रित केही नीति नियमहरू बनाउन पनि सफल भइयो त्यो बेलामा। कार्यक्रमहरू पनि त्यतिखेर चाहिँ राष्ट्रिय स्तरमा चाहिँ लागू गर्न सकियो होइन। जनजाति जनसङ्ख्यालाई राज्यको नीति नियममा पनि समावेश गर्नको लागि सफल बनेको थियो। उदाहरणको रूपमा चाहिँ नव आवधिक योजनामा चाहिँ पहिलोपल्ट आदिवासी जनजाति केन्द्रित एउटा नीति ल्याइयो र कार्ययोजना र बनाइयो र बजेट पनि छुट्याइएको थियो। त्यसरी चाहिँ जनजाति आन्दोलनले आफ्नो कामहरू गर्दै आयो र त्यसपछि भने त्यसको अर्को दशकमा लागेपछि चाहिँ अथवा 60 पछाडिको दशकमा चाहिँ जनजाति आन्दोलनले आफ्नो सवालहरूलाई चाहिँ सामाजिक र सांस्कृतिक वृत्तमा मात्रै होइन कि यसलाई राजनीतिक रूपान्तरण गर्नु पर्यो, यसलाई चाहिँ राजनीतिक रूपमा यसको सम्बोधन पनि हुनु पर्यो, निकास हुनुपर्छ, होइन भनेदेखि चाहिँ दिगो हुँदैन, यसले राज्य संयन्त्रसम्म हामी पुग्न सक्दैनौँ भन्ने खालको कुरा खुट्याएपछि चाहिँ अब राजनीतितिर अलिकति राजनीतिक रूपान्तरण गर्न थालियो। त्यो बेला चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ संवादहरू दोहोरो थाले, अन्तर्क्रियाहरू गर्न थाले।
क्षेत्रीय र स्थानीय राजनीतिमा पनि केही पकड चाहिँ राख्यो होइन, राख्न थाल्यो आदिवासी जनजातिको मुद्दामा आन्दोलनले। त्यस्तो गर्दाखेरि चाहिँ जनजाति आन्दोलनको भूमिका कहाँनिर हामीले लोकेट गर्न सक्छौँ भन्दाखेरि चाहिँ नेपालको लोकतान्त्रिक पद्धतिलाई चाहिँ सुदृढ बनाउनलाई, त्यसलाई अलिकति समावेशी बनाउनलाई, न्यायिक समाज निर्माणको लागि चाहिँ खालको भूमिका खेल्यो भनौँ, त्यसलाई चाहिँ बलियो बनाउनको लागि। अब नेपाली समाज एकदम विविधतामा आधारित छ भन्छु, त्यही वास्तविक धरातल अनुसार चाहिँ बहुराष्ट्रको अवधारणा, बहुभाषाको अवधारणा, विविधताको कुराहरूलाई अङ्गीकार गर्नमा चाहिँ राज्यलाई झकझकाउन थाल्यो। अब त्यसको एकदम ठुलो असर भनेको चाहिँ राज्यको शासकीय स्वरूपलाई चाहिँ समावेशी बनाउनलाई भनौँ न, त्यसमा चाहिँ जनजाति आन्दोलनको पनि भूमिका छ। र अब नीति नियमहरू बनाउन, तिनलाई परिमार्जन गर्न, नयाँ खालका नीति ल्याउनको लागि एकदमै भनौँ न झकझकाउने एउटा शक्तिको रूपमा चाहिँ जनजाति आन्दोलनले काम गर्दै आयो। त्यसको एकदम हामीले अहिले देखिराखेको चाहिँ समानुपातिक समावेशिताको सिद्धान्त अपनाउनलाई र यो मुलुकलाई नै सङ्घीयताको संरचनामा चाहिँ लैजानको लागि चाहिँ आफ्नो शक्ति भनौँ न त्यसमा लगायो। तर यी सबै भन्दा भन्दै पनि जनजाति आन्दोलनले चाहिँ खुद्रा खुद्री उपलब्धि मात्रै हासिल गर्न सक्यो कि समग्र आदिवासी जनजाति समुदायको जीवनको लागि उपयोगी हुने खालको चाहिँ। त्यो चाहिँ किन भयो भन्दाखेरि राज्य सञ्चालनको संरचना र खाका चाहिँ जहिले पनि आदिवासी मैत्री नभएको चाहिँ इतिहास छ होइन। अब राज्यको कानुन विधि विधानहरू आफै पनि आदिवासी जनजाति मैत्री हुने भएनन्। त्यो भएपछि चाहिँ त्यो हुँदाखेरि चाहिँ राज्यसँग भएको कानुनी र औपचारिक शक्ति चाहिँ आदिवासीहरूको पक्षमा कहिले पनि हुँदै भएन, थिएन, छैन। र आदिवासीहरूको शक्ति भनेको चाहिँ जहिले पनि प्रतिकार, सङ्घर्ष होइन, सामूहिक रूपमा त्यसलाई चाहिँ प्रतिकार गर्नु र आफ्नो आफ्नो बचाउको लागि सङ्घर्ष गरिराख्नु नै हो। त्यही सङ्घर्षको क्रममा चाहिँ पछिल्लो समयमा हामीले देख्ने भनेको चाहिँ विभिन्न ठाउँमा चाहिँ राज्यले विकासको नाममा त्यो पनि एकदम अतिक्रमण गरिराखेको, विस्थापनमा पारिराखेको छ। त्यो त्यसरी विस्थापनमा पारिने र अतिक्रमणमा पारिने ठुलो जनसङ्ख्या भनेको चाहिँ नेपालको आदिवासी जनजाति समुदायहरू छन्, जोसँग चाहिँ आफ्नो केहीसँग आफ्ना केही भूमिहरू छन्, धेरैको ती भूमिहरू पनि पहिले नै विस्थापनमा परेको हुँदाखेरि केही त ती भूमिहरू पनि नभएका छन्। तर अहिले हेर्दाखेरि चाहिँ ती विस्थापनमा पर्न थालेको अथवा केही बचेको चेको आफ्नो पुर्ख्यौली थातथलोहरूलाई पनि राज्यले जुन हिसाबले चाहिँ विकासको नाममा चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ त्यहाँबाट विस्थापन गर्ने, त्यहाँबाट चाहिँ कुनै न कुनै हिसाबले चाहिँ भनौँ न मार्कामा पार्ने खालको कुरा हुँदैछ। त्यसरी गर्दाखेरि चाहिँ अहिलेको पछिल्लो समयको आदिवासी जनजाति आन्दोलन चाहिँ एकदमै आफ्नो जरो किलो बचाउने भनौँ न, आफ्नो मुख्य आफ्नो वासस्थान बचाउने हिसाबले नै लाग्नु परिराखेको छ। त्यो सबै कुरा चाहिँ नेपाली राज्य र सरकारले चाहिँ आदिवासी जनजातिहरूलाई देखाएको एउटा बाटो हो, आन्दोलनको बाटो भनौँ। आदिवासी जनजाति आफैले तय गर्नुपर्ने, तर त्योभन्दा अगाडि चाहिँ राज्यले चाहिँ एकदम फोर्सफुल्ली त्यसलाई भनौँ न गरेको। त्यस हिसाबले हेर्ने हो भनेदेखि चाहिँ राज्यको मातहतमा बसेर, राज्यको कानुन मानेर, राज्यको नागरिकको रूपमा हैसियतमा बसेर पनि त्यही राज्य विरुद्ध चाहिँ आफू लाग्नु परेको अथवा त्यही राज्यसँग आफूलाई चाहिँ एकदमै बचाउ गर्नु परेको एउटा यस्तो समूह भनौँ न, एउटा यस्तो समुदाय हो आदिवासी जनजाति समुदाय। र अब अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि लामो समयसम्मको इतिहासलाई हेर्दाखेरि चाहिँ जुनसुकै खालको शासन आओस्, जुनसुकै दलको, त्यो चाहिँ लेफ्टिस्ट होस् अथवा जति उदार लोकतान्त्रिक भने पनि त्यस्तो खालको शासनहरू बढी टिकाउ भयो भनेदेखि चाहिँ अथवा त्यस्तो खालको शासनहरू चाहिँ स्थायित्व प्रदान भयो भनेदेखि चाहिँ आदिवासी जनजातिहरूको पनि मुद्दा सरोकारहरू सम्बोधन हुन्छ भन्ने खालको एउटा बिचमा एउटा त्यस्तो खालको विश्वासको वातावरण पनि बनाइन लागि थियो। तर त्यो चाहिँ होइन रहेछ भन्ने कुरा देखायो। त्यो भएपछि चाहिँ अहिले भनौँ न, अहिले र अघिल्लो समयदेखि नै चाहिँ आदिवासी जनजातिहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा बनाइएको चाहिँ भनौँ न आदिवासी जनजाति सम्बन्धी महासन्धि, घोषणापत्र र अधिकार, त्यो अनुबन्धहरूले चाहिँ दिएको अधिकारहरूमा मात्र टेक्ने एउटा यस्तो आधार भेटेको छ र त्यही आधार, त्यसैलाई आधार बनाएर चाहिँ आफू बसिराखेको राजनैतिक र भौगोलिक सिमानाभित्रै बसेर अनि त्यसलाई नै संरक्षण प्रदान गरिरहेको राज्यबाट आफ्नो बचाउ गर्नलाई चाहिँ एकदम लागि परिराखेको छ। र नेपालको सन्दर्भमा अब यो खोकना र बुङमती, जसलाई खोना बुङ्गा भनिन्छ, त्यहाँको अहिलेको एकदम जल्दो बल्दो उदाहरण त्यहाँ छ, जुन चाहिँ अहिले हाम्रो नेपाल डङ्गोलजीले पनि भन्नुहुन्छ होइन। सो त्यसरी नै भनौँ न राज्य आफैले चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ आन्दोलनमा उत्रिनको लागि बाध्य बनाएको भन्छु म चाहिँ होइन। त्यो हिसाबले चाहिँ एकदम बाध्यकारी हिसाबले चाहिँ राज्यसँग प्रतिरोध गर्दै आइराखेको छ।
जनजाति आन्दोलनले भनौँ। सो आज हामी धेरैजना वक्ता पनि छौँ र बाँकी कुरा चाहिँ अब अरू हाम्रो वक्ताहरूले राख्नुहुनेछ। मैले अहिलेलाई चाहिँ मेरो समय यति नै लिएँ है। Thank you.